दर्शक महानुभावहरू नमस्कार, म नारायण शिवकोटी। आज चण्डी पूजा झापाको शिवसताक्षी नगरपालिका वार्ड नम्बर 11 को माङ्गिङ परिषदमा छु। म यति बेला यहाँ देख्न सक्नुहुन्छ, यति बेला मेरो अगाडि एकजना महानुभाव हुनुहुन्छ। आज कार्यक्रममा विशेष गरेर चण्डी पूजा विशेष यो कार्यक्रम माङ्गिङ परिषदबाट तयार पारिरहेको छु। एकजना महानुभाव हुनुहुन्छ, उहाँसँग गरेको छोटो कुराकानीलाई आज कार्यक्रम चण्डी पूजा विशेषमा देखाउन गइरहेको छु। नमस्कार, तपाईँलाई आज कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्कार, धन्यवाद धन्यवाद।
तपाईँको परिचय पाउनु यति बेला।
मेरो नाम मानवबहादुर सुनुवार।
हजुर, कहाँबाट आउनुभएको?
मेरो बसोबास चाहिँ शिव सतासी 7।
यो आज यहाँ चण्डी पूजा मनाउनलाई भेला आउनु भएको छ। यो चण्डी पूजा भनेको के हो?
हजुर हजुर। चण्डी पूजा भनेको चाहिँ यो किराँत जात जातिहरूले वर्षमा दुईचोटि मनाउनुहुन्छ, मनाइन्छ। र एउटा अब उधौली, एउटा उभौली। र यो किराँत जात जातिको चाहिँ एउटा महान पर्व हो। जस्तो अब हिन्दूहरूको दसैँ तिहारहरू हुन्छ, यो हाम्रो विशेषतः म सुनुवार समुदायबाट यहाँ उपस्थित भएको हुँ। र यो विभिन्न जात जातिहरू, किराँत भन्ने बित्तिकै सुनुवार जाति भयो, राई जातिहरू भयो, लिम्बू जातिहरू विशेषतः यसमा आबद्ध हुनुहुन्छ।
तपाईँले यो पर्व मनाउन सुरु गर्नुभएको कति वर्ष भयो?
यो पर्व हाम्रो परापूर्व कालदेखि नै अब चल्दै आएको हो। र अब यहाँ विशेषतः बाहुल्यताको हिसाब किताबले हाम्रो अब यो शिव सतासीमा अलिकति न्यून जनसङ्ख्या छ।
हजुर,
त्यसै गरी अब हामीले भर्खर भर्खरै 5-7 वर्ष भयो होला।
यो पर्व मनाइरहँदा यो पर्वलाई चाहिँ किन जोगाइराख्नुपर्छ, यसको महत्त्व के छ?
यसको विशेष महत्त्व छ। हाम्रो देश नेपाल भनेको बहुल जाति बहुल भाषीको देश हो। र यो देशमा चाहिँ हाम्रो किराँतहरूको अब पहिचान चाहिँ कायम राख्नको लागि हाम्रो संस्कृति, संस्कार, रीतिरिवाजलाई चाहिँ भावी पिँढीहरूसम्म पनि पुर्याउनको लागि यसलाई हामीले निरन्तरता दिनुपर्छ र दिइराखेका छौँ।
यो पर्व हरेक वर्ष आउने गर्छ, वर्षमा दुईचोटि मनाउँदै हुनुहुन्छ।
हजुर।
अनि यो पर्व मनाइरहँदा जो यो पर्वमा लाग्नु भएको छैन, तपाईँका जुन जात जातिका महानुभावहरू, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हामी अब यो हाम्रो एउटा अब जातीय सङ्गठन छ, बन्धुहरूको सङ्गठन छ र यो सङ्गठनमा हामी उहाँहरूलाई आबद्ध हुनको लागि चाहिँ सङ्गठित रूपमा विभिन्न ठाउँमा अब गएर यी यस्ता चाडपर्व मेलाहरूमा गएर हामी उहाँहरूलाई यसो सुसूचित गर्ने प्रयास गर्छौँ र उहाँहरूलाई यसमा समेट्ने प्रयास गर्छौँ। र यी यसरी हामी अब चण्डी उधौली उभौली गर्दा सबैलाई अब यो हाम्रो सुनुवार जातिको चाहिँ अब स्यादर खी भन्छ चण्डी थानलाई, र यहाँ ल्याएर अब पर्व मनाउने कुरामा हामी जोड गर्छौँ।
हजुर, आज कार्यक्रममा सहभागी भइदिनु भयो, धेरै धेरै धन्यवाद। र साकेला उभौली पनि नजिकै आइरहेको छ। जेठ 10 गते राष्ट्रिय स्तरका कलाकारहरूको बेजोड प्रस्तुति हुने पनि खबरहरू सार्वजनिक भएका छन्। के भन्न चाहनुहुन्छ आम तमाम दर्शकवृन्दहरूलाई यति बेला जाँदा जाँदै?
यो जुन जेठ 10 गते हुने साकेला पर्वमा चाहिँ अब हामी सम्पूर्ण किराँत जात जातिहरू त्यहाँ अब उपस्थित हुनुपर्छ। हाम्रो अब भाषा, संस्कार, संस्कृतिलाई हामीले निरन्तरता दिनुपर्छ, जगेर्ना गर्नुपर्छ र भावी पिँढीलाई पनि यी कुराहरू हस्तान्तरण गर्दै जानुपर्छ भन्ने म यहाँदेखि सबैमा अनुरोध गर्न चाहन्छु।
हवस् त, आजको कार्यक्रममा सहभागी भइदिनु भयो भरे भिडियोलाई बढीभन्दा बढी सेयर गरिदिनु होला, हेरिदिनु होला र च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै बिदा हुन चाहन्छु।
धन्यवाद।
धन्यवाद दर्शक महानुभावहरू। म यति बेला दक्षिणी क्षेत्रबाट आउनुभएका महानुभावहरूसँग गरेको छोटो कुराकानीलाई आजको कार्यक्रममा समेट्ने कोसिस गरेको थिएँ। चण्डी पूजा विशेष कार्यक्रममा छु। यहाँ पूजा आज सुरु भइसकेको छ। तपाईँ पनि बोल्ने?
तपाईँ पनि बोल्नुहुन्छ? तपाईँ बोल्ने हो तपाईँ? उता काकाहरू बोल्नुहुन्छ होला।
हाम्रो पनि हुन्छ, हाम्रो पनि हुन्छ।
बाजे एकैछिन कुराकानी गरौँ ल, यहाँ भिडियो भरे युट्युबमा आउँछ, युट्युबमा आउँछ, यहाँ बोलौँ ल।
है हजुर,
बाजेले काम सुन्नु।
कान सुन्दैन
बाजेलाई कुकुर बुझ्यो,
कान सुन्नुहुन्न?
बाबा, सुन्दैन।
अलिक सुन्दिनँ।
बाजे नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार। अलिक
तपाईँको नाम भनिदिनु न यति बेला, तपाईँको नाम भनिदिनु न।
है। खड्गबहादुर मुखिया,
कहाँबाट आउनुभएको?
धरमपुर।
हजुर, धरमपुरबाट आउनुभएको।
1 नम्बर
कति वर्ष पुग्नुभयो?
86।
86 वर्ष पुग्नुभयो।
अब
आज यो चण्डी पूजामा आउनु भएको छ, कस्तो लागिरहेको छ?
हजुर,
आज चण्डी पूजामा आउनु भएको छ यहाँ झिलिलेमा, यति बेला तपाईँलाई कस्तो लागिरहेको छ?
कुरा बुझिनँ।
कस्तो लागेको छ तपाईँ, राम्रो नराम्रो कस्तो लागेको छ भने?
यहाँ चण्डी पूजा राम्रै हो त।
हजुर, यो चण्डी पूजा भनेको के हो?
खोइ चण्डी पूजा भन्छ के हो?
थाहा छैन।
तिमीलाई थाहा होला भन त है।
दर्शक महानुभावहरू, यहाँ म बाजेसँग कुराकानी गरिरहेको थिएँ। अब यो समय काका हुनुहुन्छ अगाडि, उहाँसँग पनि छोटो जोडिन चाहन्छु कुराकानीमा।
देउताहरू मान्ने
नमस्कार, तपाईँ आजको कार्यक्रम चण्डी पूजा विशेष कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्कार, धन्यवाद धन्यवाद।
तपाईँको परिचय पाउन काका,
इन्द्र याखा समयाङ,
कहाँबाट आउनुभएको?
माइपाली शनिश्वर अर्जुनारा।
अर्जुनधाराबाट आउनुभयो।
हजुर,
हरेक वर्ष यहाँ पूजा आजा गर्न आउनुहुन्छ।
अहिले
तपाईँहरू चाहिँ कतिजनाको समूहमा आउनु भएको छ?
हामी तिनजना
तिनजनाको समूह आउनु भएको छ। यो चण्डी पूजा भनेको के हो, यो विषयमा केही दर्शक महानुभावहरूलाई जानकारी दिनु न।
चारजना। अब मलाई जाने बुझेसम्म चण्डी पूजा भनेको चाहिँ नि
देउता पुजेको हो।
हजुर
अब यो के अरे राई लिम्बू याखा सुनुवार मारापाते सुनुवार भन्छ कि, यिनीहरूको के अरे उधौली उभौली दुई सिजनमा एक एक पटक हुने गर्दछ।
हजुर
यो अहिले उभौलीको सिजन हो होइन। उभौलीको सिजनमा चाहिँ यो नयाँ वर्षको सुरुवातसँगै नयाँ अनाजको चाहिँ खेतीपातीको सुरु हुने भएकोले त्यसको अवसरमा उपलक्ष्यमा राम्रोसँगले अन्न उपज गर्नु सकौँ, राम्रो के अरे मेहनत गर्न सकौँ, सबैले चाहिँ के अरे आफ्नो परिश्रम अनुसार चाहिँ कमाइ गर्न सकौँ भन्ने एउटा भावना, एउटा सद्भाव राखेर एउटा के अरे के भन्छ यसलाई, अब एउटा मौका सुनौलो एउटा मौका पारेर सबैजना आफ्नो समुदायभित्र भेला भएर एउटा के अरे देवी देवताको नाममा होइन मूर्ति पूजा अथवा प्राकृतिक पूजाको रूपमा चाहिँ हामीले के पूजा अर्चना गर्दै आएका छौँ क्या।
हजुर। यो पर्व मनाउन सुरु गर्नुभएको कति वर्ष भयो?
यो धेरै भएको छैन, करिब करिब 5-6 वर्ष हुँदैछ।
अब नजिकै साकेला उमौली पनि आइरहेको छ, जेठ 12 गते, ए जेठ 10 गते। के भन्न चाहनुहुन्छ? यहाँ राष्ट्रिय स्तरका कलाकार पनि बेजोड उपस्थिति हुने खबरहरू बाहिरिएका छन्, के भन्न चाहनुहुन्छ तमाम दर्शकहरूलाई यति बेला?
उहाँहरूको लागि हामी हार्दिक स्वागत गर्न चाहन्छौँ, हार्दिक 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 स्वागत गर्न चाहन्छौँ, कार्यक्रमको सफलताका कामना गर्दछौँ।
हवस् त, आज कार्यक्रम चण्डी पूजा विशेषमा सहभागी भइदिनु भयो। भरे भिडियो हेर्नुहोला सताक्षी दर्शन र नारायण शिवकोटीमा।
हुन्छ।
भिडियोलाई बढीभन्दा बढी सेयर पनि गरिदिनु होला। भाइ बोल्ने हो? ल ठिकै छ, यहाँ पूजा आजा सुरु भइसकेको छ। अर्को जहाँ दाई हुन्छ बोलौँ छोटो कुराकानी।
मलाई अलिकति यो विषयमा अलिकति,
है तपाईँ नाम मात्रै भनिदिनु न, तपाईँको परिचय पाउनु यति बेला।
म विज्ञान याखा हो, म यता बिर्तामोड 10बाट।
कहाँबाट आउनुभएको छ? 10बाट आउनुभएको छ। कतिजनाको सङ्ख्यामा आउनु भएको छ तपाईँहरू?
हामी अहिले फिलहाल चाहिँ दुईजना, म दाजु र म आएको हो, अरू अझै आउनु बाँकी छ।
दुईजना आउनु भएको छ। अनि यो आज चण्डी पूजा विशेष कार्यक्रममा के भन्न चाहनुहुन्छ?
त्यस्तो विशेषता त अब मलाई त्यति ज्ञान भएन होइन, अलिकति त्यस्तै अब सिक्दै गरौँ, जान्दै गरौँ, बुझ्दै गरौँ, यसरी नै गर्नु पर्ला।
हजुर, हवस् त, आजको कार्यक्रममा सहभागी भइदिनु भयो। अब उम्बौली पनि नजिकै आइरहेको छ, साकेला उम्बौली, के भन्न चाहनुहुन्छ? यहाँ राष्ट्रिय स्तरका कलाकारहरूको पनि उपस्थिति हुने जेठ 10 गतेको कार्यक्रम रहेको छ, विभिन्न खबर र समाचारहरू बाहिरिएका छन्, के भन्न चाहनुहुन्छ तमाम दर्शकहरूलाई यति बेला?
अब भन्नुपर्ने त अब धेरै हुन्छ होइन। आफू पनि यसमा यो सम्बन्धित अब अलिकति ज्ञान नभएकोले गर्दाखेरि साह्रै मैले अब भन्नु मिलेन होला।
हवस् त साकेला उभौली पर्व हेर्नलाई आइदिनु होला जेठ 10 गते पनि। तपाईँलाई मैले अनुरोध गरेँ। भरे युट्युब च्यानल सताक्षी दर्शन र नारायण शिवकोटी च्यानलमा भिडियोलाई हेरिदिनु होला, च्यानललाई सब्सक्राइब गरी भिडियोलाई बढीभन्दा बढी सेयर गरिदिनु होला है त। आफ्नो अमूल्य समय दिनुभयो, धेरै धेरै धन्यवाद दर्शकबिनहरू।
हवस् हवस् हवस्।
यति बेला पूजा आज यहाँ सुरु भइसकेको छ। दर्शक महानुभावहरू, यहाँ पूजा आज भइरहेको छ। यहाँ देख्न सक्नुहुन्छ दियो, कलश, ढुङ्गाका स्तम्भहरू, मूर्तिहरू, नाना नैवेद्य घन्टीहरू सबै आफ्नो रीतिरिवाज परम्परा अनुसार आफ्ना रीतिरिवाजलाई जुगादि जुगसम्म जोगाएर लैजाँदै र भावी सन्ततिसँग पनि यो परम्परालाई कायम राख्न हरेक वर्ष माङ्गिङ परिषदमा चण्डी पूजा हुने गरेको पाइएको छ।
कतिखेर आउनुभयो? ए बसौँ। ए हजुर हजुर, बेलैमा आउनु भएछ, राम्रो गर्नुभयो।
यहाँ यति बेला यो बनाएको घेराबारा गरेको बाहिर फलामका जुन पत्ताहरू छन्, दिवा रहेको छ, जहाँ यहाँ आउनुभएका महानुभावहरू धमाधम ध्वजाहरू बाँधिरहनु भएको देख्न सक्छौँ हामी यति बेला।
धरमपुरदेखि ढोल छ नि त, एक जोडी ढोल किनेका छौँ नि त हामीले। आयो ढोल आइपुगेको छ।
सानो भाइ हाँस्दै हुन्छ, भरे हेर्नु न।
सब्सक्राइबर चाहिँ कति छ हौ?
भाइको नाम भनिदिनु त, तपाईँलाई आज कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
अङ्कित सुनुवार।
कहाँबाट आउनुभएको छ?
म ढुङ्गेलचोक।
ढुङ्गेलचोकबाट आउनु भएको छ। अनि पुरा आज त पुरा होइन वेशभूषामा आउनु भएको छ, कस्तो लागिरहेछ?
राम्रै लागिरहेको छ।
यता हेर्नु न, राम्रो लागिरहेछ। के भन्न चाहनुहुन्छ यति बेला दर्शकहरूलाई?
म के भन्ने?
अवश्य पनि आइदिनु होला। साकेला उँभौली जेठ 10 गते रहेको छ भने आज चाहिँ चण्डी पूजा विशेष यो कार्यक्रम तयार पारिएको छ माङ्गिम परिषद शिवशताक्षी 11 झिलिली झापामा। बोल्ने बज्यू ल। अनि सानो भाइ पनि पुरा ह्यान्डसम भएर आउनु भएछ होइन? भाइसँग छोटो कुराकानीलाई जोड्न चाहन्छु, अहिले बाँड्नुपर्छ। सानो भाइको नाम भनिदिनु त यति बेला, कहाँबाट आउनु भएको छ?
जिसान मुखिया। टप्पु सुरुङ्गा टप्पु।
अनि यो माङ्गिम परिषदमा यो चण्डी पूजा कार्यक्रममा आइरहँदा आज चाहिँ कस्तो लागिरहेको छ तपाईँलाई?
राम्रो।
राम्रो लागिरहेछ। अनि के भन्न चाहनुहुन्छ यति बेला तमाम दर्शकबिनहरूलाई? कतिमा पढ्नुहुन्छ?
दुईमा।
दुईमा पढ्नुहुन्छ। कुन स्कुल पढ्नुहुन्छ?
पशुपति।
पशुपति झिलिले कि सुरुङ्गा?
सुरुङ्गा।
सुरुङ्गा। अनि भरे भिडियो हेर्नु होला है त, युट्युब च्यानल सताक्षी दर्शन र राजन शिवकोटी युट्युबमा हेर्नु होला, भिडियो सब्सक्राइब गर्नु होला, भिडियोलाई बढीभन्दा बढी सेयर गरिदिनु होला है त। दर्शक महानुभावहरू, म शिवशताक्षी 11 माङ्गिम परिषद झिलिलेमा छु। अबको यो समय थोरै बोल्नु सर। ल अगाडि यहाँ सर हुनुहुन्छ, सरसँग छोटो कुराकानीलाई आजको कार्यक्रम चण्डी पूजा विशेषमा जोड्न चाहन्छु। सर नमस्कार, तपाईँलाई आजको कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्कार हजुर। धन्यवाद हजुर।
सर तपाईँको परिचय पाउनु यति बेला।
मेरो सन्दीप मुखिया,
सर कहाँबाट आउनुभएको छ?
म सुरुङ्गा।
सुरुङ्गाबाट आउनु भएको छ।
हजुर,
कतिजनाको समूहमा आउनु भएको छ?
हामी 5-6 जनाको समूहमा आएका छौँ।
अनि यो चण्डी पूजा विशेष मनाउन आउनु भएको छ।
हजुर,
यो चण्डी पूजा भनेको के हो, के जानकारी छ तपाईँलाई? यो विषयमा केही दर्शक बिनहरूलाई जानकारी दिनु न।
चण्डी पूजा भनेको अब हाम्रो जातीय अब कल्चर, मङ्गोलियन जातिको कल्चरको एउटा किराँत जातिको एउटा के भन्नु यो उँभौली हो।
र अब जेठ 10 गते पनि यहाँ ठुलो कार्यक्रम रहेको छ साकेला।
हजुर
यो कार्यक्रममा आउनुहुने महानुभावहरूलाई के भन्न चाहनुहुन्छ जाँदा जाँदै? विशेष गरेर त्यो दिन चाहिँ राष्ट्रिय स्तरका कलाकारहरूको पनि बेजोड प्रस्तुति रहनेछ, के भन्न चाहनुहुन्छ?
हजुर, अब सबैजना आइदिनु होला, अब सबैजना भेला भइदिनु होला भन्न चाहन्छु।
हवस् त, आजको कार्यक्रममा अमूल्य समय दिनुभयो, अनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। भरे युट्युब च्यानल सताक्षी दर्शन र नारायण शिवकोटीमा हेर्नुहोला।
हजुर हुन्छ ल।
दर्शक महानुभावहरू, म शिवशताक्षी 11को झिलिलेमा छु। यति बेला माङ्गिर परिषदमा यहाँ भर्खरै राम सर आउनु भएको छ। के छ, सन्चै हुनुहुन्छ?
एकदम धेरै सन्चै।
तपाईँलाई पनि आजको कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
के भन्न चाहनुहुन्छ? साकेला उमौली जेठ 10 गते पनि यहाँ धुमधामका साथ मनाउने कार्यक्रम रहेको छ। आज चाहिँ चण्डी पूजा रहेको छ, के भन्न चाहनुहुन्छ यति बेला?
खुसीको साथ हर्ष उल्लासको साथ मनाउनुपर्छ भन्न चाहन्छु है।
हवस् त, कार्यक्रममा सहभागी भइदिनु भयो र धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यतातर्फ पूजा भइरहेको छ, यहाँ चाहिँ प्रसादहरू लिएर आउनु भएको छ हाम्रो आगन्तुक पाहुनाहरूले। यतातर्फ देख्न सक्छौँ हामी। ए अहिले भरे यता मेरो काम सकाएर आउँछु नि।